मैले प्राप्त गरेको छु। त्यसैले कसैले बाइकको चाबी देख्नु भएको छ भने कृपया केही क्षण अघि
भइरहेको त हेर्नुहोस्, भइरहेको।
मैले फेरि जानकारी गराउन चाहे, हामी सबैको ढुकढुकी आदरणीय रमेश प्रसाई दाजु आउँदै हुनुहुन्छ।
भाइ भइदिनु होला। सम्पूर्ण हाम्रो चितवनवासीदेखि, काठमाडौँदेखि, टाढादेखि, धादिङदेखि, गोर्खादेखि आउनु भएको जानकारी पाइरहेका छन्। कोही बाइकमा आएको छ, आउनु भएको छ, रिजर्भ गरेर आएको छैन। रवि लामिछाने सरसँग मैले पनि भेटेर आएको छु। हाम्रो कमिटी बनेर पाँचजना भेटेर उहाँ गीता बराल दिदीले भनिसक्नु भएको छ, एकदम उहाँको हातमा हत्कडी लगाएको छैन, उहाँलाई दोषी ठहर गरिएको छैन। यो खुसीको कुरा हो, किनभने उहाँले भन्नुभएको छ, म निर्दोष छु, यदि म दोषी भएको भए म सजाय भोग्न तयार छु भनिसक्नु भएको छ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँलाई एकदम आत्मसन्तुष्टि भएर एकदम घरमै बसिरहेको जस्तै गरेर बस्नुभएको छ।
सबैले ताली भ्रष्ट सरकारको मुटु हल्लिने गरी बजाउनुहोस्। र त्यसै गरी अब म कति पनि ढिलो नगरे यो माइक्रोफोन श्रद्धेय दाजु रमेश प्रसाईजीलाई हस्तान्तरण गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। म सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु कि म कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनैतिक सामाजिक अभियानसँग संलग्न छैन। खेलिन्द्र दाईको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। मेरो वफादारी र मेरो इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रवि लामिछानेप्रति हो। म भर्खरै रवि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईँहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रवि लामिछानेले तपाईँहरू सबैलाई धन्यवाद भन्नुभएको छ, तपाईँहरू सबैलाई सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाईले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, यतिका दिनसम्म मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाईले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। त्यसकारण हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पूरा विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन। उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी लिक भयो त्यो भिडियो? कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। अनि हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5-5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। मलाई पनि थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। पहिलेदेखिको रिसिरी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम बनाउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्?
होइन, ऊ गरेको छ।
तपाईँहरू यहाँ आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनु भएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रवि लामिछानेका निम्ति आएका छौँ।
प्लिज सबैले सेयर गर्नुहोस्, यो मासको प्रभाव धेरैभन्दा धेरै नेपाली माझ पुऱ्याइदिनुहोस्।
र सभापति घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्, व्हिलचेयरका हिँड्दै हुन्छ तिनीहरू। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहौँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्। स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनु गौरव गर्छु म।
गरिसकेँ लाइभ, अब पछि पनि आउँछु।
किनभने देशभन्दा ठुलो केही पनि होइन र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रवि लामिछाने नै हो। त्यसकारणले हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल,
म बोल्दाखेरि यो समातिदिनुहोस् है
हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल। जय देश, जय रवि लामिछाने। धन्यवाद।
राम्रोसँग है यो।
बिस्तारै बिस्तारै फेरि आउनुहुन्छ अरे। त्यस्तो भयो।
म धेरै धेरै
रवि दाइले लिएर जानुपर्छ
हेलो, म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आदरणीय रमेश प्रसाईज्यूप्रति। र त्यसै गरी अब यस विशाल सभालाई सम्बोधन गरिदिनको लागि सामर्थ्य नेपाल अभियानका अध्यक्ष आदरणीय अर्जुन भूषाल दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस भव्य कार्यक्रममा उपस्थित तपाई तमाम आमा बुवा, यस भव्य कार्यक्रममा उपस्थित तपाई तमाम आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि। एकछिन है, एकछिन गर्नुहोस्, एकछिन नआत्तिनुहोस्, एकछिन नआत्तिनुहोस्। यसले भएन भने म तपाईँहरूलाई बोल्ने गरी मेरो भोइसले बोल्छु। एकछिन धैर्यताका साथ तपाईँहरूलाई रहिदिन हामी विशेष अनुरोध गर्छौँ। यस एउटा महान अभियानमा जो न्यायका लागि, स्वतन्त्रताका लागि, साँच्चीकै न्याय पाउनका लागि उपस्थित आदरणीय अग्रज आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँहरूको उपस्थितिका लागि हामी विशेष सम्मान गर्न चाहन्छौँ। यो साथ, यो माया, यो हौसला न्यायका लागि सधैँ भइराख्नुपर्छ। आज चितवन जुर्मुराएको छ, जनआन्दोलनको झल्को दिएको छ। 65-63 को आन्दोलनमा नदेखिएको जनमानस आज रविको न्यायका लागि देखिएको छ। हामी धन्य छौँ। लाग्ला आज यही मासमा पनि केही दलाल घुसखोरीहरू मिसिएका हुन सक्छन्, ख्याल गर्नुहोस्। न्यायका लागि नडगमगिनुहोस्, स्वतन्त्रताका लागि नडगमगिनुहोस्। रवि लामिछाने हो, हामीले भनेका छौँ, बारम्बार भनेका छौँ, यदि दोषी हो भने प्रमाणित गरियोस्। तर एउटा भिडियोकै काण्डका आधारमा निर्दोष मान्छेलाई फसाउने अधिकार नेपाल प्रहरीलाई छैन। यो तपाईँहरू सबैलाई अनुरोध गर्नु। सत्य तथ्य न्यायका लागि हरेक पल जुट्नुहोस् र एउटा समाजमा राम्रो म्यासेज दिएर सुन्दर समाज, व्यवस्थित समाज, हराभरा समाज बनाउन जुट्नुहोस्। अनि मात्र तपाईँ जन्मिएको अस्तित्व, तपाईँले यो धरतीमा जन्म लिएको अस्तित्व हुन्छ। होइन भने आज रवि लामिछाने हामी जस्ता युवाहरूको लागि प्रेरणाको स्रोत हो, हामीका लागि केही एउटा स्रोत हो। आज रवि लामिछाने जेलमा कोचिँदै गर्दा रवि मात्र कोचिएको छैन, हामी जस्ता लाखौँ युवाहरू कोचिएको महसुस हुनेछ। त्यसैले रविलाई न्याय दिलाउनुपर्छ। रविको न्यायका लागि तपाईँ टोल टोल, गाउँ गाउँबाट, बस्ती बस्तीबाट अभियान चलाउनुहोस्। जुन अभियानले नयाँ उचाइ छुम्नुपर्छ, अनि मात्र समाज बन्छ। विगतसम्म कैयौँ राजनीतिक झन्डा बोक्नुभयो, कैयौँ पार्टीका झन्डा बोक्नुभयो होला, कैयौँ नाराहरू लगाउनु भयो होला। खोइ त विकास, खोइ त कुन पार्टीले दियो विकास, खै कङ्ग्रेसले दियो खै विकास, खै नेकपाले दिएको विकास। आज अन्याय, अत्याचार, भ्रष्टाचारमा उडाउँदै गर्दा अब नबोले कहिले बोल्ने, मरेसी बोल्ने, त्यसकारण बोल्नुपर्छ। अभियान चलाउनुहोस्, जुन अभियानबाट सुन्दर समाज बन्नेछ। हाम्रो कार्यक्रम निरन्तर रूपमा छ। भोलि पनि हामी 9 बजेदेखि दिनभर यही ठाउँमा केन्द्रित हुनेछौँ। तपाईँहरू घर घरबाट निस्किनुहोस्, नरोकिनुहोस्। न्यायको लडाइँ हो, एउटा रवि लामिछानेको लागि मात्र होइन, यो न्यायको लडाइँ हो। न्यायको लडाइँमा विश्वास हुँदै तपाईँहरू निकै नै हतार हुनुहुन्छ, टाढा जानुपर्ने होला। तपाईँहरूको यात्रा शुभ रहोस् र भोलि पनि भव्य कार्यक्रममा यसरी नै उपस्थित देख्न पाऊँ। यो दलाल घुसखोरी जो संयन्त्र चारैतर्फ छ, प्रहरीमा पनि केही दलालीहरू छन्, राज्यमा पनि केही दलालीहरू छन्। यी दलाली चोरहरूका विरुद्ध तपाईँहरू औँला ठडाएर यो चोर औँला उठाउनुहोस्, नाक लाउनुहोस् भन्न चाहे। हामीले स्वर्ग नर्क भन्छौँ, मलेसी स्वर्ग, स्वर्ग यही अभियान हो। यो अभियानलाई सफल बनाउनुहोस्, स्वर्ग यही छ। र यो अभियान असफल भयो भने नर्क यही छ। त्यसकारण यो अभियान स्वर्ग हो। स्वर्गको यो अभियानलाई सफल बनाएर सत्य तथ्य बाहिर ल्याइयोस् र मृतक शालिग्राम पुरासीले पनि न्याय पाउन्, उनको परिवारले पनि न्याय पाउन्। तर त्यो भिडियोको एउटा कुरा भन्न मन लाग्यो, भन्नुपर्छ।
18,000 रुपियाँ ऋण तिर्न नसकेर डिप्रेसनको औषधि खानेले 1 करोड सम्झना बिहा गर्दा तिमीले त्यो बेचेर अर्कासँग बिहा गर्नु। र प्रहरीका सम्बन्धित व्यक्तिले पनि सुन्दै हुनुहुन्छ भने आफ्नी आमालाई आफ्नो छोरालाई साँची राखेर प्रश्न गर्नुहोस्, कतै मैले गल्ती गरेँ कि भनेर। त्यसरी यस अभियानमा जुट्नुहोस् र उपस्थित तपाईँ तमाम चितवनवासीहरूलाई सम्मान दिँदै।
म भोलिको कार्यक्रमको बारेमा
माइक लिएर जाने हो, हिँड्नै पर्दैन।
त्यसै गरी म अब माइक्रोफोन आदरणीय कल्पना श्रेष्ठ दिदीलाई हस्तान्तरण गर्न चाहन्छु।
सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। मैले अघि पनि जानकारी गरिसकेको छ, गीता बरालज्यू, हाम्रो भरत पोखरेलज्यू, कल्पना हाम्रो अध्यक्षज्यू, समितिका अध्यक्षज्यू भएर हामी पाँचजना भेटिसकेका छौँ।
अहिले यहाँनिर न्युज 24को सरहरू पनि हुनुहुन्छ।
तपाईँहरूले एउटा कुरा के सुन्न चाहनु, मैले के कुरा जानकारी गराइरहेको छु भने भोलि 8 बजीदेखि हाम्रो कोणसभा हुँदै र्याली हुँदै निस्किने हाम्रो उसमा छ। कसैले पनि तोडफोड गर्न पाइने छैन, नेपाल बन्द गर्न पाइने छैन, चितवन बन्द गर्न पाइने छैन। यदि कसैले नेपाल र चितवन बन्द गर्छ भने रवि लामिछानेको समर्थक होइनन् तिनीहरू भनी बुझिरहनु तपाईँहरू। म यहीबाट आवेदन गर्न चाहन्छु। म एउटा महिला भएको कारणले आज 21 वर्षको नानी शालिग्राम पुरासैनीको भिडियो क्लिपबाट त्यो नानीलाई फसाइँदैछ। कसले फसाइँदैछ त? यस्तै अस्मिता कार्की जस्तै हाम्रा छोरीहरू पनि भोलि नफसुन्। म यही भन्न चाहन्छु, अस्मिता कार्की जस्तै नभइकन निर्मला हत्याकाण्ड जस्तै हाम्रा छोरीबेटीहरू बलात्कार भएर नफसुन्।
र देश विदेशबाट प्रत्यक्ष रूपमा हेर्नुहुने तपाईँ अग्रज नेपाली मनलाई जानकारी गराइराखेको छु र अघि माइकले साथ नदिएको कारणले आफ्ना सबै विचारहरू राख्न असमर्थ रहेँ।
सुरुमा त देश विकास हुनलाई भ्रष्टाचारी रोक्नै पर्छ। यदि भ्रष्टाचार रोकिएन भने युवा युवती खाली गएका छन्, किन रहरले गएका छन्?
र तपाईँहरू हरेक अपडेट रहनुहोस्, हेर्दै गर्नुहोस्, हरेक अपडेट तपाईँहरूले पाउनुहुनेछ। र एउटा म्यासेज विश्वभरि रहेका नेपाली मनमा पुऱ्याइदिनुहोस् र समाज बनाउन जुट्नुहोस्।
होइन, बाध्यताले गएका छन्।
यति भन्दै यो लाइभबाट पनि छुट्टिन्छु र भोलि बिहान पनि तपाईँहरू उपस्थित हुनुहोस् भन्दै छुट्टिएँ।
बुढा माता बाबालाई पाल्न परेका छन्, आफ्ना छोराछोरीलाई पाल्न परेको छ। यो सरकारले आज यो देशमा फ्याक्ट्री खोलिदिएको भए, आज चितवनमा एउटा फ्याक्ट्री खोलिदिएको भए चितवनवासी विदेश जानु पर्दैन होला।
सत्य तथ्य बाहिर आओस्। यदि रवि दोषी हुनु भने सजाय भोग्नुपर्छ, तर निर्दोष हुनु भने फसाउने षड्यन्त्र नरचियोस्। धन्यवाद, शुभ दिन, जय मातृभूमि।